दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अरुण कट्वाल। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अहिले तपाईँ सरसफाइ अभियान सकेर आउनुभयो,
हजुर,
कस्तो चलिरहेछ वडामा?
वडामा ठिकै राम्रै चलिरहेछ। अब हाम्रो त अब यो श्रम गर्नुपर्छ भन्ने पार्टी हो, फेरि श्रममै अब हामी लागिरहेको सधैँ होइन। अनि अहिले हामी त्यसबाट एउटा स्वच्छ वडा बनाउनुपर्छ है वडालाई होइन, सबै वडाका चाहिँ साथीहरूलाई पनि यही कुराहरू भएछ, सबै वडा अरू वडाले पनि गरिराख्नु भएको छ। र हाम्रो वडामा पनि आइतबार हामी 7 देखि 8 सम्म, आज त 9 बजे होला त्यो सरसफाइ गर्ने गरेका छौँ। त्यसले चाहिँ यसो
आज कति हो हप्तामा पुग्यो?
आज 15औँ हप्ता।
15 हप्तामा भनेपछि जहाँनिर सरसफाइको आवश्यक छ त्यो ठाउँमा गएर गर्नुहुन्छ।
हजुर, कतिले बोलाउनुहुन्छ हामीलाई होइन। हाम्रोमा यो एरियामा अलिकति हाम्रो चाहिँ जनशक्ति कम छ, यहाँ यसो आइदिनु नि भन्नुहुन्छ, बोलाएको ठाउँमा पनि जान्छौँ। आज त्यही यहाँ काम गर्दा गर्दै बोलाइदिनु भएर फेरि त्यहाँ पनि गएर सरसफाइ गरेर आएको।
भनेपछि अब हामी अहिले ऐश्वर्य मार्गमा छौँ है।
हजुर
यो ऐश्वर्य मार्गमा चाहिँ कार्यवाहक मेयरले 3 दिनमा शिलान्यास गर्छु भनेका बाटो अझैसम्म शिलान्यास भएन होइन। तपाईँहरू पटक पटक जानुभयो, पटक पटक जाँदा पनि तपाईँहरूको चाहिँ यो अझै पनि शिलान्यास भएन। 82-83 को बजेट फर्केर गइसक्यो र 83-84 को बजेट अहिलेसम्म आएको छैन।
हजुर हजुर।
यो खास के ताल पऱ्यो हो?
यो तपाईँको मलाई लाग्छ अब अस्ति कार्यपालिका बैठकमा पनि मैले यसो हेर्दाखेरि हाम्रो 10 नम्बर वार्डका चाहिँ अध्यक्षज्यू होइन, विवेक राईज्यू होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कार्यपालिका बैठकमा कि त्यो एउटा त्यो माथिको ड्रेनमा चाहिँ हामी श्रमदानबाट गरेको ड्रेन नारायण पथको त्यो बाटोमा किन ढिलाइ भइरहेछ र हिजो हामीहरूलाई तपाईँले हर्क साङपाङ राईज्यू चाहिँ मेयर हुँदाखेरि तपाईँले हामीलाई उस्काएर होइन तपाईँ कराउनु लाउनुहुन्थ्यो। आज तपाईँ त्यो थलो त्यो कुर्सीमा हुनुहुन्छ, आज तपाईँ चाहिँ किन तपाईँले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ यो कुरोहरूलाई चाहिँ उयो गर्नुहुन्न होइन, टेबल गर्नुहुन्न र तपाईँ चाहिँ बरु योभन्दा त हर्क साङपाङ राई नै ठिक हुनुहुँदो रहेछ, तपाईँ हामीलाई उद्गार गराउने, आज तपाईँ अहिलेसम्म पनि बजेट बनाउनु सक्नु भएको छैन, शिलान्यास गर्नुभयो त्यो काम सुरु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो कि त्यो मैले हेरेँ होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने उहाँले कामभन्दा गफ चाहिँ अलिक बढी गर्छ कि जस्तो मलाई लाग्यो।
कार्यवाहकले।
हजुर, किनभने यो ऐश्वर्या मार्गको पनि 3 दिनमा चाहिँ तपाईँको म आफै आएर यसलाई चाहिँ शिलान्यास गर्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यस पछाडि हामीहरूले हाम्रो 82-83को बजेटमा चाहिँ रेड बुकमै छ 25 लाख रुपियाँ चाहिँ योलाई छुटिएको ड्रेनको लागि। तर हामीले त्यो भन्दै गर्दाखेरि त्यो बजेट पनि ल्याप्स भयो होइन। र तपाईँको यो 83-84को बजेट पनि हिजो अस्ति भर्खरै चाहिँ पास मात्रै भएको छ अरे भनेर सुन्छु होइन उसमा। तर त्यो पनि यति लामो समयमा 10 गते असार 10 गतेसम्म भइसक्नुपर्ने, सिलिङ आइसक्नुपर्ने वडामा अहिलेसम्म तपाईँको न वडामा सिलिङ आएको छ न वडाले तपाईँको वडा भेला बोलाएको छ होइन। त्यही कारण शिलान्यासको त पुरै छोडौँ, तपाईँको आएको बजेट पनि तपाईँको यो चाहिँ ल्याप्स भयो होइन। अब हामीहरूलाई हाम्रो यहाँनिर चाहिँ टिमै जाँदाखेरि उहाँ टिमै गएको थियौँ, के अरे हाम्रो मेयर साहबको कार्यवाहक मेयर साहबकोलाई भेट्न। त्यहाँनिर चाहिँ तपाईँको 5,58,000, 5 करोड 58 लाख चाहिँ तपाईँको यो बाटोलाई छुट्याउँछौँ हामी होइन, र यो बाटोको शिलान्यास म आफै गर्छु, म 3 दिनभित्र गर्छु भन्नुभएको। तर म यो हामीलाई नै भन्नुभएको, यो शिलान्यास गरेको पनि थाहा छैन, शिलान्यास पनि छैन। अब तपाईँको अहिले असार साउन आज कति 9-10 गते गइसक्यो होला होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ मलाई लाग्यो गफ मात्रै गर्नुहुन्छ कि क्या हो जस्तो चाहिँ मलाई लाग्यो। त्यही कारण उहाँले अहिले अब राजनीतिक कुनै पनि विकासका कुरामा राजनीतिक नगरौँ साथी हो भन्नुहुन्छ, राम्रो कुरा भन्नुहुन्छ, साथी हो राजनीति नगरौँ, सबैले काम गरौँ। तर हामीले काम गर्दाखेरि चाहिँ राजनीतिक हुन्छ उहाँलाई, उहाँले काम गर्दा चाहिँ राजनीतिक नभएको। अब हामीहरूले पटक पटक उहाँलाई चाहिँ विभिन्न तपाईँको उसमा जाली पनि माग्न गयौँ हाम्रो साथीहरू होइन, हामी खोलामा थियौँ, जाली लाउँदै थियौँ। अब 10 थान जाली माग्नको लागि तपाईँको पर्सि पर्सि भन्दै भन्दै आज करिब 1 महिना भयो, त्यो जाली पनि पाइएको छैन। योभन्दा अगाडिको तपाईँको हेर्नुहोस् मेयर साहब अब हर्क साम्पाङ चाहिँ माननीयज्यू यहाँ मेयर हुँदाखेरि तपाईँको हामी तोक आदेश गरिदिनुहुन्थ्यो, हामी जिल्लाबाट जाली ल्याउँथ्यौँ, भट्टाभट तपाईँको सर्दु खोलामा हामी जाली लगाएको मान्छेहरू हामीहरू। अब अहिले मलाई त्यहाँबाट फोन आउँछ साथीहरूले, लु न हो श्रमदान गरिदिनु पऱ्यो। अब श्रमदान त गर्ने, जाली खोइ भन्दा जाली छैन। हेर्नुहोस् है, अब त्यस्तो प्रकारको भइरहेछ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिले आफ्नो चाहिँ बढी पकड भएको, आफ्नो समुदाय बढी भएको यस्तो खालको ठाउँमा चाहिँ बढी काम गरिराख्नु भएको छ कि जस्तो लाग्दैछ मलाई।
भनेपछि नेपाल कम्युनिस्ट पार्टीको पकड भएको क्षेत्रमा मात्रै काम गरिराख्नु भएको छ
मलाई त्यस्तो लाग्दैछ। हेर्नुहोस् अहिले मैले हजुर मैले यसो 15 नम्बर वार्ड उतातिर तपाईँको त्यो त्यतातिर यता 11तिर हेर्छु नि कामहरू यता, अब त्यो प्रकारको चाहिँ मलाई लाग्छ उहाँ।
आइन्द्र विक्रम बेगाज्यूले, कार्यवाहकज्यूले।
त्यसरी चाहिँ उहाँलाई म यहीँबाट त अनुरोध गर्छु त्यसरी नगरिदिनु भए राम्रो हो, किनभने हामीले पनि राखेका कुराहरू होइन मा चाहिँ तपाईँको बजेट दिएर, डोजर दिएर, तपाईँको यो के अरे गाडी दिएर त्यहाँनिर होइन हामीले चाहिँ मिस्किटीहरू मागेको ठाउँ मिस्किटीहरू झारिदिनु भयो। त्यहाँनिर चाहिँ बाटोहरू अलि अब बर्खा सकिँदै अब 1 महिना होला बर्खा सकिनु, त्यस पछाडि चाडबाड आउँदैछ, बाटोहरू अलिकति बढाउँ भन्ने कुरो उहाँले गर्ने काम र हामीले गर्ने काम आखिर विकासै होला। तर हामीलाई किन बाइपास गरेर उहाँहरू गर्नुहुन्छ, हामीलाई किन हामीले चाहिँ माग गरेको कुरो दिनुहुन्न भन्ने कुरामा चाहिँ हामी अचम्म लागेको छ कि, किनभने हामीलाई चाहिँ अब श्रम संस्कृति पार्टीको ट्र्याक लागेको होइन, त्यो ट्र्याक लागेकोले गर्दाखेरि त्यस्तो गर्नुभएको कि, त्यसले गर्दा राजनीतिक हामीलाई होइन उहाँले चाहिँ राजनीतिक बढी गरिराख्नु भएको छ जस्तो मलाई चाहिँ भान भएको छ। र मेरो सम्पूर्ण चाहिँ हामी उपभोक्ताहरू अस्ति गयौँ, उहाँहरूलाई पनि त्यस्तै लागिराख्नु भएको छ, उहाँहरू पनि यही कुराहरू गरिराख्नु भएको छ। अब के गर्ने यो अब चुनावको चाहिँ यो चुनावी यो हो कि भन्ने जस्तो पनि हामीलाई भान भइरहेछ।
भनेपछि हर्क साम्पाङले 3 महिनामा गर्न नसकेका, के अरे 3.5 वर्षमा गर्न नसकेको काम आइन्द्र विक्रम बेघाले 3 महिनामा गरिसक्नुभयो भनेको भनिरहेछ। अहिले चर्चा परिचर्चा छ। तपाईँहरूको यो चाहिँ 3 दिनमा गर्छु भनेको ऐश्वर्य मार्गको बाटो अहिलेसम्म शिलान्यास किन भएन त?
त्यही त भन्छु, उहाँले अब सामाजिक सञ्जालतिर हेर्दाखेरि अब 3.5 वर्षमा नगरेको काम उहाँले चाहिँ अब 3 महिनामा 3 हप्तामा गर्यो, 3 महिनामा गर्यो भन्ने खालको चाहिँ आइरहेछ होइन। तर वास्तवमा के भइरहेछ भन्ने कुरा चाहिँ अब जहाँ जहाँ तपाईँको कामहरू चाहिँ बाँकी छ त्यहाँ गएर चाहिँ तपाईँको हाम्रो मिडिया साथीभाइहरूलाई पनि म अनुरोध गर्छु, त्यहाँ गएर हेरेर त्यहाँका मान्छेसँग बुझेर मात्रै यस्तो कुराहरू भन्नुहोला, होइन भनेदेखि तपाईँको यस्तो खालको हावा कुराले तपाईँहरूको आफ्नो मिडिया पनि एउटा चाहिँ पार्टीमुखी देखिन्छ भन्न चाहन्छु म होइन। र अब यहाँनिर खोइ अब यहीँमा तपाईँको भइसक्यो, अहिले हामीले चाहिँ करिब करिब हामी 4 महिना 5 महिना भइसक्यो होला, 3 दिनमा आएर चाहिँ गर्छु भनेको, 3 महिना त कम्तीमा 3 महिना त भयो होला होइन।
अनि बजेटै तपाईँको त गइसक्यो होला, रातो किताब त सकियो होइन र?
अब बजेटै छैन, रातो किताब सकियो, रातो अब त 25 लाख हाम्रो यहाँनिर जुन चाहिँ छ त्यो सकियो।
अब पर्छ पर्दैन होला त यसमा।
अब खै रेड बुकमा भएको यसपालि मैले अब नयाँ रेड बुक आएको छैन होइन। अनि अब वडाले पनि तपाईँको चाहिँ यो वडा भेला बोलाइराख्नु भएको छैन। वडा बोलाउनु भयो भने त्यो कुराहरू पनि हामी उहाँ अध्यक्षज्यूलाई हामी सोध्छौँ होइन, किनभने अध्यक्षज्यू मार्फतबाट नै हामीले बुझ्ने हो। अब अध्यक्षज्यूलाई पनि थाहा छ 25 लाख चाहिँ यहाँको छ भनेर। उहाँलाई हामीले भन्दा होइन त्यो त्यस्तो हुँदैन, 25 लाख चाहिँ तपाईँको काम हुन्छ हुन्छ भन्नुभएको उहाँले पनि किन भएन भनेर चाहिँ हामी सोध्छौँ। तर उहाँले वडा भेला नै बोलाइराख्नु भएको छैन। अनि अब यो यस्तो खालको चाहिँ जुन एउटा हावादारी कुरा छ यो त्यो तपाईँको मिस्किटी बालुवा ल्याएर चाहिँ यसो पेलेर गरेर त्यो चाहिँ तपाईँको 3 वर्ष 2.5 3.5 वर्षमा पनि नगरेको कामहरू भन्ने कुराहरू जुन छ एउटा होइन भनेछ, त्यो मात्रै लगाएर चाहिँ 3.5 वर्षको कामको तुलना नगरे हुन्छ उहाँले। जति पनि
भनेपछि अहिलेसम्म भइराखेको गरिराखेको कुराहरू चाहिँ आइन्द्र विक्रम बेगा कार्यवाहक मेयरको चाहिँ राजनीति विज्ञापन मात्रै हो त।
हावादारी कुरा राजनीतिक विज्ञापन हो यो, हेर्नुहोस् राजनीतिक विज्ञापन हो न उहाँले गर्नुभएको छ यो होइन, राजनीतिक विज्ञापन हो। अब जुन प्रकारले जो जसले त्यसरी भन्नुहुन्छ 3.5 वर्षको काममा नगरेको कामहरू भनेपछि उहाँले तुलना गर्नु पऱ्यो नि कामसँग, कोका भाग 1 भाग 2 को तुलना गर्नु पऱ्यो होला। आइन्द्र विक्रम बेगाले गर्नुभएको हाम्रो अहिलेका चाहिँ कार्यवाहक मेयरले गर्नुभएको काम र त्यो 3.5 वर्ष हर्क साङपाङ राईज्यूले गर्नुभएको कामको तुलना गर्नु पऱ्यो। त्यो तपाईँको श्रम संस्कृति पार्टी के अरे श्रम संस्कृति पार्कसँग तुलना गर्नु पऱ्यो उहाँले गरेको कामको होइन। अनि विभिन्न तपाईँको रोडहरूमा कालोपत्रेहरूमा उहाँले गएर तपाईँको कोटाइ कोटाइ हेरेर त्यसलाई त्यसको चाहिँ तपाईँको त्यहाँनिर कुनै पनि भ्रष्टाचार नहोस्, यिनीहरूले कतिसम्मको चाहिँ बिटुमिनहरू मिलाएर हालेको छ, यसको थिकनेस कति छ यो बाटोको भन्ने कुराहरू चेक जाँच गरेर मात्रै बिल पास गर्नुहुन्थ्यो। त्यो कुरालाई हेर्नु पऱ्यो नि त। उहाँले उहाँको पालामा बनिएको बजेट हर्क साङपाङ माननीय हर्क साङपाङ राईज्यूले मेयर हुँदाखेरि छुट्याइदिनु भएको बजेट 50 लाख विष्णु चोकदेखि उताको बाटो, त्यस बाटोमा तपाईँको काम भयो होइन। अब त्यो बाटो अहिले उहाँहरूले भन्नुहुन्छ, उहाँ आफै स्वयं मेयर हुँदाखेरि उहाँले छुट्याइदिनु भएको बजेट पछि हामीले काम गर्नुहुन्थ्यो। त्यो काममा तपाईँको यसको थिकनेस ठिक छैन भन्दाखेरि अब त्यहाँ हाम्रो के अरे ठेकेदारले नै, अब ठेकेदार म सोध्छु सुन्दैछु उहाँकै चाहिँ सालो अरे भनेको होइन, उहाँको सालो रहेछ, उहाँसँग पनि कुरा भएको हाम्रो साथीहरूले फोन गरेर आइन्द्र विक्रम बेगाज्यूलाई फोन गरेर यो हाम्रो थिकनेस राम्रो छैन, तपाईँ चाँडो आउनु पऱ्यो, यहाँको यस्तो भयो भनेर आउनु पनि भएछ, तर म हिँडिसकेपछि आउनु भएछ। र त्यो हेर्दाखेरि तपाईँको उहाँले ठेकेदारले त्यहाँका मान्छेलाई के भन्नुभयो भने त्यहाँ मान्छेहरू सबै छन् अझै पनि, मैले यो गलत गरेको हो भने त्यहीँ सोद्धा हुन्छ। अब त्यहाँनिर के भन्नुभयो भने यो बाटो एकदम बलियो छ हेर्नुहोस्, यसको चाहिँ तपाईँको यो बाटो 14 महिना मजाले थाम्छ। अनि कस्तो खालको 14 महिना थामे, 1 वर्ष 2 महिना होइन। त्यसले गर्दाखेरि त्यसको थिकनेस ठिक छैन भन्दा भन्दै तपाईँको त्यो पास पनि गर्यो त्यो बाटोहरू होइन। अब त्यहाँनिर हामीलाई जानकारी हुनुपर्छ भन्दा भन्दै पास गर्नुभयो। यतापट्टि तपाईँको अस्ति मैले उहाँलाई भनेको छु कि हाम्रोमा एउटा ड्रेन बनाएको छ, हामीले श्रमदानबाट गरेको ड्रेनमाथि टपसम्म हाम्रो रड छ, डन्डी लगाएर गरेका छौँ। अब हाम्रै छेउबाट चाहिँ हाम्रै छेउबाट लगेको ड्रेन जो छ चाहिँ अहिले वडा मार्फत गरेको, त्यहाँनिर चाहिँ त्यो डन्डी 4 इन्ची घटी छ, त्यो 4 इन्ची घटी गरेर त्यो माथि 4 इन्ची 8 इन्चीसम्म कोही कुनै ठाउँमा त रड बेगरको ढलाइ गरेको छ टप। भनेपछि त्यहाँका मान्छेहरूले के भन्दैछन् भने तपाईँहरूको चाहिँ यति बलियो ड्रेन भयो, हाम्रो चाहिँ किन यस्तो, हामीले त पैसा पनि उठाएको भन्ने त्यहाँ कुरा गरिराख्नु भएको छ। अहिले पनि कुरा गर्छ मसँग, तपाईँ टेलोको अध्यक्ष हुनुहुन्छ, हेरिदिनु परेन हाम्रो भनेर चाहिँ कुरा गर्नुहुन्छ। अनि मैले उहाँहरूसँग भने मैले टेलोको अध्यक्ष भएर मैले यो हेर्दा मैले जाँचबुझ मैले गरेको हेरेको होइन हेरिदिएको, तर उहाँहरूले नै अब यो प्रकारले चाहिँ हामीलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ अरुण कटवालले चाहिँ बाइपास गरेर तपाईँहरूमा आएको बजेट उता लगिदियो भनेर चाहिँ हावा पिटेर चाहिँ मलाई नै तपाईँको बदनाम गर्ने काम गर्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्छु यो हामीले हेर्नु चाहिँ हेर्दैछौँ, मैले बोलेको छु भनेर भने। मैले सुरज सर इन्जिनियर साहब अनि हाम्रो अधिकृत हाम्रो कार्यकारी अधिकृतज्यू के राई हुनुहुन्छ समथिङ, उहाँ नयाँ आउनुभएको रहेछ उहाँ, अनि तपाईँको किरण हाम्रो यो के भन्छ उसको चाहिँ योजनाको अधिकृतज्यू, उहाँहरू सबै आउनुभएको थियो, वडाध्यक्ष पनि हुनुहुन्थ्यो। मैले चाहिँ तपाईँको इन्जिनियर साहबसँग मैले कुरा गरेँ, अनि इन्जिनियर साहब धरानमा कति किसिमको चाहिँ ड्रेन बन्छ हौ भनेर भने किन भन्नुभयो, यो ड्रेनमा यहाँ हेर्नुहोस् हामीले गरेको श्रमदान गरेको यहाँ माथि टपसम्म यहाँ हेर्नुहोस् यो गोलो गोलो डोल माथि चाहिँ टाउकोमा देखिएको छ, यो सब काटेर हामीले मोडेको हो। यो ड्रेनमा चाहिँ यति माथिसम्म ड्रेन के अरे रड लगाउनु लागेको छ, हामी लगायौँ।
अब यो पल्लोपट्टि यहीँपट्टितिर अब उहाँहरूको दुखमन गरिराख्नु भएको छ, तपाईँहरूको यति बलियो भयो हाम्रो चाहिँ यस्तो भन्ने गरिरहन्छ। यिनीहरू नजिकै चाहिँ जोडिएर लगेको ड्रेनमा चाहिँ तपाईँको 8 इन्चीसम्म चाहिँ माथि बिना रड ढलाइ गरेको छ टाउकोमा चाहिँ। अनि यो हुन्छ भने कहाँनिर कहाँनिर भनेर चाहिँ अचानक सोध्नुभयो मलाई। अनि जाउँ न त भनेर मैले लगेर देखाएँ। देखाएपछि इन्जिनियर साहबले हेर्नुभयो, म इन्जिनियर साहब तपाईँहरू के रहेछ कसो रहेछ बुझ्दैन, म आउँछु नगरमा भनेर मैले मलाई त्यो अलिकति स्पष्ट पारिदिनु होला भने मैले हुन्छ भन्नुभएको थियो। र सोध्नुभयो वडा अध्यक्षलाई, यो कसले डिजाइन गरेको, कसले बनाएको नक्सा? अनि अरुण सरले बनाएको वडामा भन्नुभयो वडा अध्यक्षज्यूले। अनि एकछिनमा वडा ए ल भनेर भन्नुभयो उहाँले होइन। वडा अध्यक्षले अनि एकछिनमा भन्नुभयो होइन यो अरुण सरले के के गर्छ, कसरी डिजाइन गर्छ, कसरी के गर्छ, इन्स्ट्रुमेन्ट निकाल्छ, म छक्कै परिसक्यो, एक दुईवटा यस्तो केस अरू पनि भएको छ भन्नुभयो होइन। त्यस पछाडि त्यो कुरो मैले मेयर साहबसँग कुरा राखेँ, कार्यवाहक मेयरसँग। अनि उहाँले कार्यवाहक मेयर साहबले फोन चाहिँ गर्नुभयो चिया गफमा बिहान, म के अरे उहाँहरू मर्निङ वाकबाट आउँदै हुनुहुँदो रहेछ, म पनि भेटेँ त्यहाँ दोकानमा। अनि चिया गफमा मैले कुरा निकालेँ के हो यो भन्दाखेरि, अनि त्यतिखेर त्यति फोन गर्नुभयो इन्जिनियरले, कहाँनिरको हो भन्यो। अनि अरुण कटवालको एरियाको भन्नु न बुझिहाल्नुहुन्छ भने मैले। त्यसो चाहिँ भन्नु भएन उहाँले। अनि ल यो के भएको रहेछ बुझेर मलाई उ गर्नु होला, यहाँ यस्तो छ अरे भनेर भन्नुभयो। अब त्यो बुझ्नुभयो कि भएन कि त्यसको अब म एक्सन लिनुहुन्छ कि हुँदैन होइन, अब रिएक्सन चाहिँ त्यस्तो भएको छ त्यसको।
भनेपछि धरानमा अहिले भइरहेको काममा कार्यवाहक मेयरज्यूको सालो ठेकेदार काम कमसल भइरहेछ भन्ने कुरा तपाईँको?
अहिले सबैले त्यस्तै भनिरहेछ, उहाँको सालो रहेछ, त्यही कारण सालोलाई उ गर्नको लागि अहिले कुनै पनि काम जो उहाँको नाम पनि मलाई भन्दै हुनुहुन्थ्यो के उयो अरे यहाँ 13 नम्बर कि 14 नम्बरको, अनि उहाँको सालो भएकोले गर्दाखेरि यो काम उहाँहरूले कहिले अनुगमन पनि राम्रो गर्नुहुन्न होइन, त्यो भएकोले गर्दा काम उसले मात्रै पाउने, त्यसले गर्दाखेरि यो काम धरानमा अहिले जहीँ पनि यस्तै भइरहेछ दाइ भनेर धेरैले भनिसक्नुभयो यहाँ, धेरैले।
काम कमसल भइरहेछ। कार्यवाहक मेयरको चाहिँ सालो ठेकेदार त्यो भएको कारणले गर्दा हरेक ठाउँमा भइरहेको विकास कमसल छ।
गुनासो त यही आइरहेछ सबैतिर। हेर्नुहोस् अब माननीयज्यू यहाँ मेयर साहब हुनुहुँदाखेरि उहाँले गएर तपाईँको राति गरेको कामहरू सबै रोकिदिनुहुन्थ्यो। अनि गएर तपाईँको अनुगमन जाँदाखेरि बुटले तपाईँको कोरेर त्यसको होइन कस्तो छ त बिटुमेन ठिक छ छैन सबै हेरेर अनि मात्रै पास गर्नुहुन्थ्यो। अनि बिचबिचमा तपाईँको बाटोमा अब मलाई के भन्छ त्यो प्राविधिक कुरो त मलाई थाहा भएन, बाटोमा तपाईँको होल्ड गरेर त्यसको निकालेर थिकनेस निकालेर हेरेर होइन त्यस्तो गर्नुहुन्थ्यो।
प्राविधिक अनुगमन।
अनुगमन, प्राविधिक अनुगमन सहित उहाँ गर्नुहुन्थ्यो। र उहाँसँग अलिकति चाहिँ त्यस्तो एउटा नेचर भएकोले गर्दाखेरि पनि डराउनुहुन्थ्यो अरू सबै। त्यो भएकोले गर्दाखेरि उहाँले गरेको कामहरू दह्रो छ र उहाँहरूले अहिले गरेको कामहरू एकदम 3.5 वर्षमा नगरेको काम चाहिँ अहिले चाहिँ आइन्द्र विक्रम बेघाले नयाँ मेयरले चाहिँ गर्नुभयो भन्नुहुन्छ नि। अब यसको चाहिँ थिकनेस हेरेर थाहा पाइन्छ सबै कुराहरू। 3.5 वर्ष अगाडि गरेको कामहरू 10 वर्षसम्म थाम्ने होइन। अब उहाँले गरेको काम कति थाम्छ, अब त्यो विष्णु चोकको बाटोले पनि देखाउँछ। 14 महिना त हामीलाई भएन होइन।
विष्णु चोकको बाटोको ठेकदार पनि उहाँको सालो नै हो।
उहाँकै सालो अरे, उहाँकै सालो भनेर भन्नुहुन्थ्यो हाम्रो सचिवज्यूले पो भन्नु।
तपाईँहरूको यो चाहिँ मङ्गलबारे चोकको ड्रेनको पुल पनि छ नि।
उहाँ पनि हो, उहाँ यो पुलको पनि
यो पुलमा पनि तपाईँहरूले गन्थन गर्दै हुनुहुन्थ्यो नि।
हामीले यसको हिसाब किताब राख्ने भनेर मैले राखेको छु त्यो होइन। तपाईँको कति गिटी लाग्यो, कति मिस गिटी राख्यो, त्यसको चाहिँ यहाँनिर चाहिँ सार्वजनिक परीक्षण गर्दाखेरि चाहिँ वडा अध्यक्षज्यूले तपाईँलाई पनि बोलाउँछु म भन्नुभएको थियो, तर कहिले गऱ्यो मलाई थाहा भएन होइन। त्यतिखेर त्यो कुराहरू राखिन्थ्यो।
भनेपछि जति पनि काम भइरहेछ अहिले सालोले गर्दाखेरि कमसल भइरहेछ काम।
यहाँ मलाई चाहिँ यो टेबलमै भयो होला, सार्वजनिक परीक्षण टेबलमै भयो जस्तो छ, यहाँ भएन। यहाँ यसो त्यो ओखर पाङ्रा के फुटायो होइन, अनि अब सधैँ चलिरहेको बाटो त्यसमा अलिकति ट्रेन बनाउँदा अब त्यो बाटो
होइन, अब तपाईँहरूको चाहिँ 25 लाख पैसा हरायो ऐश्वर्य मार्गको रातो बुकको, अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामी त त्यसलाई त खोज्छौँ नि, खोज्छौँ।
सक्यो त यो त आर्थिक वर्ष 82-83 सक्यो त।
यो चाहिँ अब हामीले त्यो तपाईँको रेड बुक छ, मसँग पनि छ रेड बुक, लिएर तपाईँको गएर वडासँग खोज्छौँ।
कहिले जानुहुन्छ तपाईँहरू?
वडाले अब हामी वडा भेलामा तुरुन्तै वडा भेलामा जान्छौँ यो कुरा।
वडा भेला बोलाउनुहुन्छ कि
अनि तपाईँहरू पटक पटक रिक्वेस्टमा पनि जानुभएको, अनुरोध पनि गर्नुभएको, त्यतिखेर नि तपाईँहरूलाई हप्काइ दप्काइ गरेर चाहिँ कार्यवाहकले तपाईँ राजनीति चाहिँ नगर्नुहोस् यो बाटोमा भन्ने चाहिँ आयो भन्ने होइन र?
4-5 खेप गयौँ, 4-5 खेप गयौँ। राजनीति नगर्ने, राजनीति तपाईँहरू यस्तोमा नगर्नु होइन, ढुक्क रहनु, 3 दिनमा तपाईँको म शिलान्यास मेरै हातले गर्छु, ढुक्क रहनु। यो 5 करोड 85 लाख तपाईँको चाहिँ बजेट अब छुट्टिन्छ, त्यो बजेटले काम गर्ने हो, म शिलान्यास गर्नु आउँदैछु भन्नुभएको 3 दिनमा। अब 3 महिना भइसक्यो।
भनेपछि आर्थिक वर्ष 83-84 लागू हुने बेलामा अब तपाईँहरूको भएको छैन शिलान्यास भनेपछि तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
अब हामी चाहिँ विश्वासमा चाहिँ अलिक कमै विश्वास भयो हामीलाई होइन। अब जहाँसुकै जेसुकै भने पनि 3 वर्ष 3.5 वर्षमा नगरेको काम अहिले गऱ्यो भनेर भन्दाखेरि पनि हाम्रो काममा यहाँनिर नभएको देख्दाखेरि के काम गरेछ भन्ने कुरो यसो हेर्दाखेरि दिन
तपाईँहरूको मात्रै होइन, वडा अध्यक्ष चाहिँ 18 र 10 कोले नि हाम्रो रातो किताबको बजेट खोइ भनेर प्रश्न गरिराख्नु भएको छ त।
10को अध्यक्षले भन्नुभयो त, मैले हेरेँ नि त त्यो उहाँले बोलेको कुराहरू।
मुनाल पथको हाम्रो बजेट खोइ भनेर चाहिँ 10 नम्बरको वडा अध्यक्ष विवेक राईज्यूले कडा चाहिँ प्रश्न गर्नुभएको छ। त्यस्तै 18 को चाहिँ वडा अध्यक्षज्यूले त्यस्तै प्रश्न गर्नुभएको छ।
त्यसले गर्दा
भनेपछि यो रातो किताबको पैसा कहाँ हरायो त?
अब रातो किताबको पैसा हराउनुको कारण चाहिँ अब हामी वडा, हाम्रो त वडा हो, पहिला वडा जसो सोध्छौँ, त्यस पछाडि हामी गएर मेयरलाई सोध्छौँ यो कहाँ हरायो, कता लग्यो।
अब तपाईँहरूको पर्छ पर्दैन होला त 83-84 को यो बजेटमा।
अब यो अनुसारले कमै आशा छ, कमै आशा छ। अब बर्खाको अब तपाईँको यो अहिलेसम्म पानी सायद त्यति राम्रो परेको छैन। अब भेल आउने समयमा तपाईँको यहाँ खतरा छ होइन, कतिवटा के उडाउने हो, खतरा छ। यसलाई तपाईँको यिनीहरूको ध्यान गएन, ध्यान गएन। अब यो ध्यान जानको लागि चाहिँ तपाईँको अब चाहिँ नगरमा चाहिँ एउटा तपाईँको त्यो ठाउँमा चाहिँ एकदम जनतासँग नजिक भएर काम गर्ने श्रमदातालाई चाहिँ मेयरको रूपमा ल्याउनुपर्छ, तब मात्रै काम हुन्छ।
नभए हुँदैन।
नभए मैले उहाँहरूबाट पत्याउँदैन, किनभने मैले धेरै हेरेँ नि त।
होइन, फेरि आइन्द्र विक्रमज्यूले चाहिँ 3 वर्षमा गर्नु नसकेको काम 3 महिनामा गरेर देखाउनु भएको कार्यवाहक आइन्द्र विक्रम बेहाले अहिलेसम्म 83-84 को बजेट विनियोजन गर्न किन सकेन?
अनि
हिजो हर्क साम्पाङको टाउकोमा थोपर्ने आइन्द्र विक्रम बेघा, कार्यवाहक आइन्द्र विक्रम बेघा वडा अध्यक्षज्यूहरू अहिलेसम्म धराने जनताको बजेट ल्याउन कहाँ पछि परे भनिदिनुहोस्।
विनियोजन गर्नु अनि अब पछि यिनीहरू परेको त के छ भने यिनीहरू जहिले पनि के रहेछ भन्दाखेरि यिनीहरूले घाटा बजेट बनाउँदो रहेछ होइन। घाटा बजेट बनाएपछि अनि एक सालको पैसा तपाईँको अब कम हुने भयो, उता लगायो, 2-3 सालको घाटा बजेट बनाउँदा त यिनीहरू अब यिनीहरूले चाहिँ तपाईँको यो आर्थिक आय स्रोत पनि यिनीहरूले बनाउन सकेन होइन, कहाँबाट ल्याउने, कसरी जुटाउने। अब त्यो भएपछि त अब यो 10 गतेदेखि उता गइसकेपछि त अब तपाईँको प्रदेशले पनि बजेट हाल्दैन होला, अब केन्द्रले पनि हाल्दैन होला धरानलाई। अब धरान त धेरै पछि परिहाल्यो नि। त्यसले गर्दा अब यो
कहाँ चुके त कार्यवाहक मेयर?
कार्यभार
हिजो हर्क साम्पाङले चाहिँ उपमेयरसँग समन्वय गरेन भनेर बुर्क उफ्रिने कार्यवाहक अहिले वडा अध्यक्षज्यूहरूसँग समन्वय गर्न किन सकिरहेका छैनन्?
यस्तो
समन्वय र संवाद गर्न किन सकिरहेका छैनन्?
उहाँले अब यस्तो भयो कि अहिले हेर्दाखेरि उहाँले कुनै पनि कुराहरू एउटा चाहिँ त्यो माउ उहाँले चाहिँ भइसकेपछि, गार्जेन भइसकेपछि सबैलाई 20वटा वार्डका वडा अध्यक्षसँग बसेर छलफल गरेर होइन, आयो हामीले चाहिँ कसरी चाहिँ अब बजेट बनाउने होइन भनेर चाहिँ तपाईँहरूको के के छ भनेर सरसल्लाह गरेर धरानको लागि एउटा राम्रो बजेट बनाऊँ। अनि त्यसको त्यो बजेट बनाउँदा हामीले अनुदानहरू कहाँ कहाँबाट लिने कुराहरूमा, यो कुराहरूमा चाहिँ छलफल गर्नु पर्थ्यो। तर उहाँ के भइदियो भने कार्यवाहक मेयर दिएको, अनि उहाँ त के भयो भयो अतालिनु भयो कि के भयो, म त त्यो पो अचम्म लाग्यो। अनि खालि तपाईँको अनि कुद्ने र कामको लागि चाहिँ राजनीति नगरौँ है भन्ने, अनि तपाईँको घर घरमा गएर तपाईँको यो के अरे सुकुम्बासीहरूको एरियामा गएर घर नम्बर ठोक्नेमा व्यस्त भएको देख्छु म त। त्यो कर्मचारीले पनि ठोक्छ त्यो घर, त्यो घर मालिकलाई आफै तपाईँको त्यो नम्बर लेखेर तपाईँको दियो भने, वडामा पठाइदियो भने त्यहाँबाट लगेर आफ्नो खोजेर लगेर आफै पनि ठोक्छ होइन। तर वास्तविक धरानको विषयमा विचार पुर्याउने, सोच्ने, धरानको विषयमा मात्रै विचार गर्ने, धरान कस्तो बनाउने भन्ने कुरामा सोच्ने अभिभावक भएको भए अन्य तपाईँको वडाका अभिभावकहरूलाई बोलाएर पटक पटक तपाईँको बैठक बस्थ्यो होला नि। हिजो हर्क साङपाङ राईज्यू हुँदाखेरि चाहिँ वडा अध्यक्षहरूलाई उचालेर, उहाँले नै उचालेर चाहिँ तपाईँको हर्क साम्पाङलाई विरोध गरेकै बजेटै बन्नु नदिँदो रहेछ भन्ने कुरा त 10 नम्बर वार्डको वडा अध्यक्षको जुन चाहिँ प्रकारको उहाँको एउटा भर्सन छ त्यसले त बुझिहाल्यो नि होइन। त्यसले चाहिँ यस्तो यसरी चाहिँ उहाँले नै गर्नुभएको रहेछ भन्ने कुरा भनेपछि अहिले उहाँ चाहिँ कामपट्टि भन्दा पनि सस्तो लोकप्रियता, जस्तो तपाईँको यहाँ अलिकति माटो ल्यायो, डोजर लगाइदियो, अनि माटो बिछायो, अनि यसो पेल्यो, अनि आमा सस्तो होइन, ल है हजुर म यो भयो भन्ने जस्तो प्रकारको उहाँको देखिँदैछ अहिले। तर उहाँले एउटा दीर्घकालीन रूपमा चाहिँ तपाईँको समस्याको समाधान गरेको मैले काहीँ पनि देखेको छुइनँ। यो त लामो समयलाई गर्नुपर्ने हो होइन। भोलि जो आए पनि भोलि त आखिर धरानकै लागि सोच्ने होला, धरानवासीकै लागि सोच्ने होला होइन। उहाँको खै के, म त केही देख्दिनँ। उहाँले त अब त्यही गाउँमा गयो, कहाँनिर चाहिँ आफ्नो अलिकति पकड बढी छ। अब हामीलाई चाहिँ कुरा गऱ्यो भने राजनीतिक कुरो तपाईँहरूले विकासमा राजनीति नगर्नु होला, हामीले काम गरिरहेछौँ भन्नुहुन्छ। काम गर्दाखेरि त सबैलाई चित्त बुझाएर गर्नु पऱ्यो नि त। अब पटक पटक म भएकोमा आउँछन् साथीहरू, बुढापाकाहरू होइन, महिला दिदीबहिनीहरू, यसो गरौँ उसो गरौँ, अब कामै छैन, उहाँको सालो पो रहेछ भन्छ एउटाले, एउटाले के भन्छ होइन। अब त्यो सबै काम सस्तो लोकप्रियताको लागि चाहिँ काम गरिराख्नु भएको देख्छु म, दिगो काम मैले देखेको छु। हिजोको मेयरले जुन प्रकारको धरानमा गरेर जानुभयो, धरानको लागि केही त्यस्ता चिजहरू चाहिँ दीर्घकालीन रूपमा गरेर गएर छोडेर जानुभयो होइन। धरानलाई छोडेर, धरानलाई त्यस्तो चिज एउटा दिएर जानुभयो जो धरानको चाहिँ एउटा सुन्दर धरानलाई चाहिँ चाहिने कुराहरू छोडेर जानुभयो। त्यो अनुसारको काम त म केही पनि देख्दिनँ। अब पारिपट्टि हेर्नुहोस् त, त्यो तपाईँको 14 नम्बर, 13 नम्बर र 4 नम्बर जोडिने तपाईँको जेरेटारको पुल होइन, उहाँ धनबहादुर राईज्यूले उहाँले तपाईँको सबलाई मागी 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 सहयोग मागी मागी उहाँले बनाउनु भयो। त्यो हर्क हाम्रो के अरे माननीय हर्क साङपा राईज्यूकै तपाईँको प्रेरणाले हो त्यो बन्यो होइन। अस्ति शिलान्यास पनि के अरे ओपनिङ पनि भयो, अब यस्तो यस्तो कामहरू कहाँ चाहिँ गर्नुभएको छ त्यो एउटा यो चाहिँ दीर्घकालीन कामहरू एउटा देखाएर एउटा उसले त्यो बोल्दाखेरि पनि त्यो भनेर बोल्दाखेरि राम्रो हुन्थ्यो होइन।
उद्घाटन पनि भयो।
तर उसको त्यो आछेपाछेहरूले बोलेको सुन्दाखेरि त काम त धरानमा त यति भएको रहेछ भन्ने खालको। हर घरमा तपाईँको बर्खामा घरहरू बग्नु आँट्दाखेरि, घरहरू पहिरो गएर घरहरू जाँदाखेरि मान्छेहरू दुर्घटना हुन्छ कि भनेर स्वयं आफू खटेर माननीयज्यू आफै जानुहुन्थ्यो, सबै सर्व के अरे श्रमदाताहरूलाई लिएर जानुहुन्थ्यो। आज तपाईँको त्यहाँ पर एउटा घर बग्नु आँटेको छ, हाम्रो महेन्द्र राई भन्ने अपाङ्ग हुनुहुन्छ, उहाँले मलाई पटक पटक फोन गर्नुहुन्छ होइन, दाइ जालीको लागि चाहिँ अब जाली छँदै छैन नगर्नु। अब त्यो जाली त्यतिखेर अहिले यहाँ चाहिँ मेयर हर्क साङपा राईज्यू भएको भए त्यहाँ जाली अस्ति लगाइसक्थ्यो हामी, किन उहाँले तपाईँको सिफारिस गर्नुहुन्थ्यो, जिल्लाबाट ल्याउँथ्यौँ होइन, अस्ति लगाइसक्थ्यो। तर अहिले हामी त्यो जाली माग्नको लागि हामीले त्यहाँ बाटो एउटा बिग्रेको छ, पारि विष्णु पादुका जाने, त्यो जाली लिनको लागि साथीहरू यत्रो दिन धाइसक्यो, पाउनु भएको छैन। झन्डै 1.5 महिना हुनु आँटिसक्यो, हामीले त्यो 5-7 वटा जाली गाउँमा भेला गरेर लगाइदिएको। भनेपछि उहाँले कति दिगिलो काम गर्नुभएको छ, कति गर्नुभएको छैन भन्ने कुरो त यहीँ जनताको कुराहरूले नै स्पष्ट भइहाल्छ।
अन्तमा के भन्नुहुन्छ दाजु?
अन्तमा त अब के भन्नु, अब सबैको एउटा श्रम संस्कृति पार्टीमाथि सबैले विश्वास गर्नुभएको छ धराने जनताहरूले होइन। विभिन्न अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले चाहिँ एकदम तहल्का मचाइराख्नु भएको छ श्रम संस्कृति पार्टीले। अब यो हाई हाईले मात्रै होइन, कामले पनि मचाइराख्नु भएको छ होइन। र श्रम संस्कृति पार्टीलाई सम्पूर्ण श्रमदाता श्रम संस्कृतिको श्रमदाताहरूले अब यसपालि 84मा चाहिँ उहाँहरूले आफ्नो उम्मेदवारी ठाउँ ठाउँमा आफ्नो प्रकारले उम्मेदवारी दिनुभएको छ। एकपल्ट यो श्रम संस्कृति पार्टीको पार्टीमय यो देशलाई बनाउनुपर्छ, बनाउनुहोस् होइन। धरानलाई पनि एउटा त्यस्तो एउटा मेयर चाहिएको छ जो जहिले पनि तल भुइँ मान्छेबाट माथि त्यो भुइँ मान्छेलाई माथि ल्याउने क्रममा होइन, माथि ल्याउनुपर्छ। हामीलाई एउटा चाहिँ साम्य बराबरको हैसियतमा ल्याउनुपर्छ, माथि तल नभइकन जात जाति भाषा लिङ्ग सबैलाई मिलाएर चाहिँ जानुपर्छ भन्ने एउटा यो पार्टी हो होइन। त्यसले गर्दाखेरि यो पार्टीले दिएको श्रमदाताहरूलाई वडा अध्यक्ष, सदस्यहरू, मेयर, उपमेयर सम्पूर्ण तपाईँको स्थानीय चुनावमा चाहिँ एकपल्ट उहाँहरूलाई ल्याउँ र उहाँहरूको पनि काम हेरौँ। तपाईँहरूलाई सबैलाई धरानवासीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र अब धरानलाई बनाउने नै हो भने श्रम संस्कृति पार्टी बाहेक विकल्प छैन। र धरान मात्रै होइन, अब धरान जस्तो अर्को नगर, अर्को नगर, इटहरी, बेलबारी हुँदै सबै तपाईँको यो प्रदेशहरू सबै गरेर केन्द्रसम्म पछि गएर चाहिँ श्रम संस्कृति पार्टीमय बनाउनु भयो भने पक्कै पनि केही वर्षमै यो देशको मुहार फेरिन्छ। किनभने यो पार्टीमा सबैभन्दा पहिला यो पार्टीले आफ्नो भूमिलाई बचाउनुपर्छ भन्ने पहिलो छ होइन, राष्ट्रवादी हुनुपर्छ भन्ने पहिलो छ, राष्ट्रको कुरा उठाइरहेछ पहिला, त्यस पछाडि त्यो राष्ट्रभित्र बस्ने सम्पूर्ण जनताहरूको कुरा छ, माटोको कुरा छ, सिमानाका कुराहरू छन्। यो कुराहरू सबै उठाउँछ भने श्रम संस्कृति पार्टीले मात्रै उठाउँछ। किनभने सबैभन्दा चोखो, कसैको डर भर नराखी चोखो रहेको पार्टी श्रम संस्कृति पार्टी हो। उसले कसैको विदेशीको ऋण पनि खाएको छैन, किनभने विदेशीको हिँडाइ उसमा पनि हिँडेको छैन। त्यसले गर्दा अब अन्य पार्टीहरू त सबै विदेशीले उहाँहरूलाई दिइसकेको छ, विदेशीको विरुद्धमा, सीमा रक्षाको विरुद्धमा कोही बोल्दैन। किन बोल्दैन भन्दाखेरि त्यो सिमानाको कुरा गरौँ भने अब चुनाव खर्च पनि त्यतैबाट आएको छ होइन, सबै कुरा त्यता आएको छ, पार्टी चलाउने खर्च पनि त्यतैबाट आएको छ। यो एवं प्रकारले गर्दाखेरि उहाँहरू बोल्नु सक्नुहुन्न। अब यो देशलाई बचाउने हो भने बोल्ने भनेको एउटा श्रम संस्कृति पार्टी हो र सबैले मिलेर श्रम संस्कृति पार्टीलाई माया गरौँ र श्रम संस्कृति पार्टीलाई एकपल्ट यो देशको बागडोर सम्हाल्ने मौका दिउँ, यति नै भन्न चाहन्छु।
हस्,